यहाँनिर चाहिँ विशेष शरीरमा त काम त हुन्छ नै है, सबै थकित हुन्छौँ। अब यहाँनिर पहिला त हामीले है यहाँनिर आउने बेलामा पैसा तिरेर काम गरेर पैसा कमाउँछु भनेर आएको हुन्छ है विशेष त। तर पनि हाम्रो चाहिँ यो चाहिँ परमेश्वरको वचन त चाहिँ है निरन्तर हामीले चाहिँ के दिनरात अध्ययन गर्नुपर्छ, दिनरात अध्ययन गर्नुपर्छ भन्छ। तर म चाहिँ एकदम यस्तो कुरामा चाहिँ एकदम सुस्त छु, यो कुरा चाहिँ अब ढाँट्नु हुँदैन। तर पनि हामीलाई चाहिँ है सानो सानो कुराहरूले, यस्तै पोइन्टहरूले पनि कहिलेकाहीँ आफूले आफूलाई है जाँच्दाखेरि आफ्नो कमजोरीताबाट चाहिँ कति कुराहरू चाहिँ आफैले आफूलाई उत्साह दिइराख्दो रहेछ है, यसो गर्नु हुँदैन रहेछ, यो गर्दैछ त यस्तो हुँदो रहेछ भन्ने। अरूलाई इक्जाम्पल गराउनु भन्दा पनि कि आफैले आफूलाई प्रभुको वचनहरू हेर्दा आज चाहिँ हामी चाहिँ जतिखेर पनि तयार रहनुपर्छ भन्नुपर्दा चाहिँ अब हामी एउटा विश्वासको योद्धा है, हामी जहीँ गए पनि विश्वव्यापी मण्डलीसँग हाम्रो कनेक्सन छ है। जहाँ गए तापनि ए फलाना मण्डली आउनुभएको भनेपछि है ल आज तपाईँलाई वचनको बारे दिदीबहिनी पनि दाजुभाइ पनि जो कोही पनि त्यतिखेर चाहिँ तयार रहनु पर्ने रहेछ है। यो कुराले चाहिँ यही वचनले चाहिँ के हामी यही वचनको विश्वासद्वारा चाहिँ सुनेको छौँ अनि बुझेको छौँ, अनि त्यही सुनेर बुझेर अनि चिनेका छौँ परमेश्वरलाई है। अनि त्यही चिनेको परमेश्वरलाई चाहिँ हामीले जानेको परमेश्वरलाई चाहिँ हामी सेवा गर्छौँ भनेर हामीलाई है बारम्बार हामीले वचनले भन्छ यूहन्नामा। अनि आज चाहिँ विशेष गरी प्रार्थना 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 भन्छ है। हामी हर प्रत्येक स्टेपमा हामी प्रार्थना गर्छौँ है, सम्झना गर्छौँ प्रभुको। म आज यहाँ जाँदैछु प्रभु, अथवा म यो काममा जाँदैछु, म खाँदैछु है, हरेक कुरामा प्रार्थना त गरिरहेको हुन्छौँ। तर हाम्रो विशेष प्रार्थना चाहिँ आज चाहिँ मलाई लाग्छ मण्डलीमा आएर आफ्नो व्यक्तिगत कुराहरूभन्दा पनि यहाँनिर यो शरीरको कुराहरू, विशेष गरी चाहिँ शरीरको कुराहरूभन्दा पनि आज बाइबलमा हेर्छौँ भने र हामीले किन प्रभुलाई पायौँ त है, हामी किन चाहिँ भेला हुँदैछौँ त, अनि हामीले चाहिँ किन यो सेवा सङ्गति गर्दैछौँ त भनेर चाहिँ हामी यदि आफैले आफैलाई एकछिन मनन गर्छौँ भने चाहिँ है आज संसारको धन सम्पत्तिको निम्ति त विश्वासी भन्दा अन्य जाति धनी छ नि होइन। धनका लागि हो भने, स्वास्थ्यका लागि मात्रै हो भने पनि विश्वासी भन्दा अन्य जातिहरू बा स्वास्थ्य छन् धेरै होइन। यो कुरा चाहिँ हामीले प्रभुबाट जुन कुरा पाएको छौँ नि, यो कुरा चाहिँ हामीलाई एउटा माध्यम बनाएर ल्यायो होइन। कसै बिरामी मेरै घरानामा हामी बाँचेकै भनेकै एउटा माध्यम, हाम्रो घरमा चाहिँ हाम्रो आमा धेरै बिरामी हुनुभयो, धेरै एकदम लामो समय। अनि उहाँले चाहिँ विश्वास गर्नु भने चाहिँ के चट्टै निको हुन्छ हौ, ख्रिस्तानी भयो भने त भनेर यो कुराले गर्दाखेरि चाहिँ उहाँले म आजै घुँडा टेक्छु प्रभुमा, मेरो रोग निको हुन्छ भनेर शरीरको होइन रोगहरू निकोको त्यो कुराले चाहिँ उहाँले जुन दिन ग्रहण गर्न प्रभुलाई विश्वास गर्नुभयो अनि त्यही दिनदेखि त्यो रोगहरू चट्टै त्यो काँडा निकाले जस्तै गयो है, आजभन्दा 22-23 वर्ष अगाडि। अनि त्यतिखेरै नै अब बाँच्ने अवस्था थिएन शरीरमा हेर्ने हो भने त, तर अझै पनि अहिले 70 वर्षको हाराहारीमा भयो, अझै तगडा हुनुहुन्छ। अनि यो चाहिँ एउटा माध्यम भयो है। त्यही कुरालाई मात्रै हेऱ्यो भने त केही पनि छैन नि होइन, निको भयो सकियो। तर त्यो होइन रहेछ, हामीलाई विभिन्न माध्यमबाट बनाएर चाहिँ प्रभुले चाहिँ ल्याउनु हुँदो रहेछ। ल्याएपछि चाहिँ के बुझाउनु हुँदो रहेछ। बुझाएपछि चाहिँ के रहेछ भन्दाखेरि अन्तिममा त हामी त बितेको समयमा अन्धकारमा थियौँ, परमेश्वरबाट टाढा थियौँ, अब हामी चाहिँ के फेरि पनि फर्क भनेर चाहिँ प्रभुले चाहिँ के आफै यस संसारमा मानिसको चोला लिएर मानिस रूपी जीवन लिएर चाहिँ यो बाटो देखाएर जानुभएको छ है। अब यो संसारको चाहिँ तिमीहरू होइनौ है, तिमीहरू फेरि फर्किनुपर्छ ख्रिस्टका, जुन तिमीहरूको यो आत्मा चाहिँ प्रभुबाटको। शरीर त के माटोबाट बनिएको, यो माटोमै जान्छ।
तर यो आत्मा चाहिँ के प्रभुको उहाँ फर्केर जानुपर्छ भनेर यो कुराहरू चाहिँ हामीलाई छर्लङ्ग देखाएर जानुभएको छ। अब हामीले चाहिँ कसरी चाहिँ प्रभुकोमा आज हामी जान्छौँ भन्दा त ख्रिस्टले पनि के, हामी क्रिस्चियन भन्छौँ, एउटा कुरा सरल तरिकाले हामीले बुझ्नुपर्छ यो कुरालाई चाहिँ। ख्रिस्टले चाहिँ हामीलाई के बाटो सत्य र के जीवन म हुँ भनेर भन्नुभएको छ। क्लियरै यो कुरा चाहिँ प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्ने बित्तिकै चाहिँ सर्रै कुदेर जान्छ भन्ने कुरा होइन, होइन, होइन। बाटो सत्य र जीवन मै हुँ भनेर भनेको छ। यसको अर्थ चाहिँ बाटो सत्य, उहाँले त एउटा बाटो देखाइराख्नु भएको छ नि होइन। तिमीहरू चाहिँ यो कुरा गर्यो भने मात्रै तिमीहरू चाहिँ के पिता कहाँ पुग्छौ भनेर भन्नु खोज्नु भएको है। आज्ञाहरू यहाँ दिनुभएको छ, त्यही भएर है तिमीहरू जाग रहने। हामी चाहिँ हाम्रो जन्मेदेखि नै मानिसको स्वभाव चाहिँ के हुन्छ अरे, एकदम खराब विचार भएको हुन्छ भनेर भन्छ क्या बाइबलले। अनि त्यही भएर चाहिँ यी कुराहरू चाहिँ नत्यागिन्जेलसम्म शरीरको अभिलाषा, जब प्रभु येशू ख्रिस्टले यो संसारको कुराहरूलाई कहिले पनि हेर्नु भएन है, संसारको चिजहरूलाई कहिले पनि हेर्नु भएन। आज हामीले पनि आज प्रार्थना गर्दाखेरि भन्नु खोजेको चाहिँ मैले सर्टकटमा, हामीले विशेष गरी शरीरको कुराहरूलाई फोकस गरेर प्रार्थना गर्ने होइन, गर्नुपर्छ, गर्नु हुँदैन होइन, त्यो कुरा पनि पुरा गर्नुहुन्छ। तर के यहाँनिर हामीलाई परमेश्वरको वचनले क्लियर भनेको छ कि मत्ती होइन 6 को यहाँनिर कतिमा, यहाँनिर 33 कतिमा नहेरौँ, यहाँनिर चाहिँ के पहिला स्वर्गीय राज र धार्मिकताको खोज गर अनि के तिमीहरूलाई चाहिँ सबै अरू कुरा त दिन्छ भनेको छ क्या। त्यहाँ माग नै भनेको छैन क्या त्यो कुरा चाहिँ है। तिमीहरू माग्नु त माग्छौ तर के अरे तिमीहरू यहाँनिर अर्को कतिमा कतिमा पो थियो, याकुब कति 6 को, हजुर पढिदिनुहोस् त त्यहाँनिर याकुबमा, याकुबको त्यहाँनिर चाहिँ हामीलाई के भन्छ, आफ्नो अभिलाषा र इच्छाको निम्ति है, जुन कुरा चाहिँ नाश भएर जान्छ। पढिदिनुहोस् त।
4:3 पद। तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुख विलासीहरूमा उडाउनका निम्ति बेठिक विचारले माग्दछौ।
ठ्याक्कै। यो कुरा हेर्नुहोस् है, यो सुख विलास र बेठिक विचार है, जसले होइन संसारलाई प्रेम गर्छ उता परमेश्वरको दुश्मन भन्छ है यहाँनिर यूहन्नामा। त्यही भएर चाहिँ यहाँनिर चाहिँ के भन्छ भने हामीले चाहिँ आज प्रार्थना गर्दा चाहिँ है यस्तो खालको प्रार्थना गर्नुपर्छ। यहाँनिर भन्छ है, आज तपाईँको राज्य आओस् है, आज यस ठाउँमा, अथवा कहाँ छ आफ्नो प्रियहरू, त्यसै यहाँनिर नोट बनाएर लेखेर यहाँनिर है पेपरमा लेखेर नोट बनाई बनाई विशेष प्रार्थनाको वचन छ है, ए प्रार्थना गर्नुपर्छ है भनेर यहाँनिर हामीले चाहिँ यहाँनिर प्रभुको दासले यहाँनिर नोट बनाएर राखेको हुन्छ। अनि यहाँ उहाँहरूको निम्ति प्रार्थना गर्नुपर्छ, उहाँको निम्ति प्रार्थना गर्नुपर्छ है भनेर भनेको यो कुराले चाहिँ के एकतालाई ल्याउँछ, एकतालाई जनाउँछ है, एक भनेर है। हामी जबसम्म मण्डलीमा रहँदैन, मण्डलीको अर्थ नै के धेरै मनहरू है, सबै मिलेर रहेको, एउटै मन भएको, एउटै विचार भएको, एउटै प्रार्थना भएको है। यहाँनिर नत्र भने गन्डङ डङ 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 एउटाले पनि प्रार्थना सबैले सुन्थ्यो होला नि त प्रभुले, तर के यहाँनिर चाहिँ हामी चाहिँ एउटै मनको भएर जब प्रार्थना गर्छौँ भने चाहिँ प्रभुले सुन्नुहुन्छ। यो कुरा चाहिँ हामीले यो मौखिक रूपमा हामीलाई परमेश्वरको वचनबाट हामीले सुनिरहेको वचन हो यिनीहरू है। अब यो कुरामा चाहिँ के त जाग रहने कुरा यहाँनिर। अब यहाँनिर आउनुहोस् त मसँग, हामीले चाहिँ तिमोथीमा आउनुहोस् त। हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ परमेश्वरको वचनले एकदम क्लियर रूपमा भन्नुभएको छ क्या। यहाँनिर कतिमा भने तिमोथी 6 अध्यायको 11 पदमा पढिदिनुहोस् त।
तर हे भाइहरू, तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग।
अनि 12 पनि
विश्वासको असल लडाइँ लड, अनन्त जीवनलाई पक्रिराख, जसका निम्ति तिमी बोलाइएका पनि छौ र धेरै साक्षीहरूका सामु असल अङ्गीकार गरेका छौ।
यो कुरा चाहिँ हामीले के अरे अङ्गीकार है, यो कुरा चाहिँ हामीले चाहिँ एउटा असल अङ्गीकार गरेका छौँ। अनि यहाँनिर चाहिँ भन्छ है, यो चाहिँ किन भन्दा तिमीहरूले चाहिँ के अरे परमेश्वरको जन यी कुराहरूबाट चाहिँ तिमीहरू भाग भन्छ। यो भाग माथिबाट के भनेको छ, त्यहाँभन्दा माथि यहाँनिर 10 मा पढिदिनुहोस् त्यसकै।
किनकि रुपैयाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लालच गर्दा कतिजना विश्वासबाट भट्किएका छन् र यस्ताहरूले आफैलाई अनेकौँ पीडाहरूले छेडै छेड पारेका छन्।
यहाँनिर चाहिँ अघि मैले भन्दै थिएँ नि, मत्ती 6:33 अनुसारको हाम्रो जीवन प्रार्थना भएन भने है। अनि यहाँनिर तीतस कतिको 5:3 होइन, अनि अनुसारको हाम्रो यो चाहिँ प्रार्थना गराइ भएन, हाम्रो विचार भएन भने चाहिँ यहाँनिर के भनेको रहेछ, जुन कुराहरू चाहिँ हाम्रो शरीरको कुराहरू चाहिँ परमेश्वरले जब हामीले चाहिँ है स्वर्गीय राज र धार्मिकताको खोज गर्छौँ नि, सबै कुराहरू उहाँले कति चाहिन्छ त्यो कुराको आवश्यकता चाहिँ प्रभुले पुरा गर्नुहुन्छ, सबै कुरा तिमीहरूलाई पुरा हुन्छ भनेर भनेको छ। तर हाम्रो जब हामी चाहिँ शरीरकै कुराहरू है, लोभ फिक्रीहरूको कुराहरूमा मात्रै हामी गर्छौँ भने चाहिँ यो कुराले चाहिँ के गर्दो रहेछ, यहाँनिर एक दिन परमेश्वरबाट भड्केर जान्छ। किन भन्दा पैसा भन्ने कुरा चाहिँ हातको मैला भन्थ्यो है पहिला, हातको मैला हो गइहाल्छ नि भन्छ, एक दिन चिल्लेर जान्छ। अनि हामीले प्रार्थना गरेको त केमा हाम्रो विश्वास अडेको हुन्छ, मेरो प्रार्थनाको जीवनले चाहिँ मैले के प्रभुले आशिष दिएर पैसा कमाएर घर बनाएँ, धन जोडेँ, सबै कुरा हुन्छ, त्यही कुरामा फोकस। एक दिन नभएपछि के हुन्छ भन्दा ऊ हरेस खान्छ, किन भन्दाखेरि उसँग हुँदैन, प्रार्थना सुनाइ हुँदैन। अनि यो कुरा चाहिँ के, अनि यहाँनिर चाहिँ माथि 8 र 9 मा पनि यहाँनिर त्यति मात्रै होइन, मैले माथिबाट पढ्नुपर्छ, 8 र 9 पनि पढिदिनुहोस् त।
तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षामा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्।
यो कुरा चाहिँ थाहै हुँदैन क्या, जब नि हामी भित्र यो रुपियाँ पैसाको खोजले गर्दा भित्र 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 गइसकेको हुन्छ कि, तर मैले ठिकै गरिरहेको छु होइन, मैले यो कुराबाट प्रभुकै सेवा गरिरहेको छु भन्ने हुन्छ, तर के हामीलाई थाहै हुँदैन यो कुराले चाहिँ कति अन्धकारभित्र पुर्याउँछ नि। मै पनि एक समय पैसा कमाउने एउटा ठुलो सोच राख्थेँ क्या, मैले कमाउनु पर्छ, मैले चाहिँ है मजाले लग्जरियस लाइफ जिउनुपर्छ, अनि सेवा पनि गर्छु नि म होइन, जब पैसा हुन्छ अनि मात्रै सेवा गरिन्छ, मजाले गाडीमा नन्न कहाँ हुन्छ होइन, होली कन्भोकेसन हुन्छ कि स्पेसल सेवा हुन्छ कि गाडी लिएर टक्क गइन्छ है, यस्तो सोचहरू हुन्थ्यो। तर त्यो कुरा चाहिँ अलिक फरक रहेछ। जब प्रभुको वचनलाई हेरेँ, बुझ्दै गएँ, म त पहिल्यै जान्दा छु जस्तो लाग्थ्यो है, धेरै म त जान्ने छु जस्तो लाग्थ्यो, र जति वचन पढ्दै गयो झन् साह्रो मुख बन्द हुँदो रहेछ क्या। प्रभुको वचनले चाहिँ है जति पढ्दै गयो जान्दै गयो नि झन् मुख बुच्चिँदै जाँदो रहेछ साइलेन्टमा क्या, मैले जान्ने छु भन्ने कुराहरू चाहिँ के म झन् साह्रो केही नजानेको हुँदो रहेछ क्या त्यो कुराले चाहिँ। अनि यहाँनिर है त्यही भएर चाहिँ हामीले चाहिँ कति कुराहरू सरल तरिकाले प्रभुको वचनमा लेखिएको छ, तर हाम्रो आत्मिक ज्ञानमा चाहिँ बिर्को लागिहाल्दो रहेछ क्या, शरीरको कुराहरूले गर्दाखेरि, शरीरमा मन लाउनुले गर्दाखेरि। अनि हामीले चाहिँ के ठिकै गरिरहेको छु, ठिकै छु, ठिकै जस्तो लाग्छ भनेर बिस्तारै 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 हामी कहाँभित्र पसेको हामीलाई थाहै हुँदैन। एक दिन के अरे त्यो कुराले चाहिँ हामीलाई परीक्षा र पासोमा है, अनि यहाँनिर धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छ भनेको छ क्या त्यो कुराले चाहिँ है। यो पैसाको यो कुरा, यो शरीरको कुराहरू होइन, अभिलाषाहरू चाहिँ पैसै मात्रै होइन, शरीरको अभिलाषाहरू गर्दा राम्रो राम्रो लाउने, राम्रो राम्रो खाने है, धेरै पैसा कमाउने, यी कुराहरूले गर्दाखेरि चाहिँ के हामी कहाँभित्र पसिसकेको हुन्छ हामीलाई थाहै हुँदैन। यी कुराहरू चाहिँ है पापहरू हो नि त, लोभ होइन, धेरै गर्नु होइन, शरीरमा मन लाउनु प्रभुको निम्ति त के हुन्छ असल छैन। यहाँनिर प्रभुको दुश्मनी पो भन्छ शरीरमा मन लाउनु त यहाँनिर है, संसारसँगको मित्रता पनि। अनि यहाँनिर आउनुहोस् त, यही कुराहरू हामी चाहिँ अनि त्यही भएर चाहिँ हामीले के धेरै हाम्रो जीवन चाहिँ के प्रार्थनाको जीवन। यहाँनिर आउनुहोस्, यहाँ थिस्सलोनिकी एकै यसको अगाडि यहाँनिर हामीले चाहिँ है अर्कै तरिकाले यहाँनिर हामीले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ के हाम्रो प्रार्थना गराइ चाहिँ र हाम्रो सोचहरू चाहिँ नि यहाँनिर मण्डलीमा आउँदा कस्तो हुनुपर्छ भनेर यी कुरा चाहिँ लेखिएको पुस्तक हुन् है। जान्दैन कि बिर्सिन्छ कि यिनीहरूले भनेर प्रार्थना गर्नु पर्ने यिनीहरूले जान्दैन कि भनेर मजाले लेखेको छ। तिमोथीले के गरेको थिए है, पावलले के गरेको थिए होइन, ती मण्डलीहरूमा आफ्नो प्रियजनहरूको निम्ति चाहिँ कति तृष्णा गर्थे। अनि यो कुराहरू पो गर्नु पर्दो रहेछ त हामीले त है। यहाँ मण्डलीमा आएर हामीले प्रार्थना गर्दा त यो कुरा, यो अभिलाषा राख्नुपर्ने रहेछ भनेर यहाँनिर यो छापिएको वचन हो यो चाहिँ है, परमेश्वरको वचन मजाले क्लियर। यहाँनिर आउँछ त 3 थेसलोनिकी 3:6 यहाँनिर पढिदिनुहोस् त, यहाँनिर
तिमोथीबाट असल खबर सुनेर सान्त्वना।
पढिदिनुहोस् त
तर अब तिमोथी तिमीहरूबाट हामी कहाँ आए अनि तिनीहरूले तिमीहरूका विश्वास र प्रेमको असल
खबर अरे
खबर ल्याए अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर त्यसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ।
यहाँनिर चाहिँ यहाँ भन्दैछ है, यहाँनिर चाहिँ एकले अर्कालाई देख्ने इच्छा है, तृष्णा गर्नुपर्ने रहेछ। भन्नुको अर्थ के, गएर भेट्नै पर्छ घरमा भन्ने होइन नि, गएर अब एउटा देश अर्को देश हामीलाई सम्भव पनि हुँदैन नि होइन, तर हाम्रो देखाइ चाहिँ, हाम्रो भेट्ने इच्छा चाहिँ कसरी हुन्छ भन्दाखेरि प्रार्थनाद्वारा होइन, प्रार्थनाद्वारा सम्भव छ नि है। यही कुरा आज जेलखानाबाट पनि यही प्रार्थनाको है यी सन्देशहरू लेखेर पठाउँथे पावलले। तिमीहरू त मैले सुन्दैछु तिमीहरूमा एक आपसमा मेलमिलाप पनि छैन अरे है, तिमीहरू त यस्तो गर्दैछौ अरे, त्यसो नगर्नु है भनेर चाहिँ तृष्णा गरी गरी चिठी लेखी लेखी है प्रार्थनाको जीवन बिताउँथे। त्यही तृष्णा तिमीहरूले पनि गर्नुपर्छ। आज यही प्रार्थना हामीले पनि के हाम्रो प्रियजनहरू कतिजना मण्डलीमा यहाँ तृष्णा गर्छन् है, रुँदै रुँदै प्रार्थना गराएको हुन्छन्, अनलाइनबाट पनि आउने तृष्णा गर्छन्, उनीहरूले छुटकारा पाएका छैनन्, उनीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ है। कति मण्डलीमा हाम्रो कारणले, हामीले प्रेम देखाउन नसकेको कारणले अथवा कति त प्रभुको वचनलाई नबुझेको कारणले है, कति आफ्नै स्वार्थ र शरीरको इच्छा अभिलाषाले गर्दाखेरि यहाँबाट टाढिएका छन्, उनीहरूको निम्ति पनि यस्तै तृष्णा तिमीहरूले गर्नुपर्छ है भनेर यी कुराहरू, यी वचनहरू चाहिँ लेखिएको है। तिमोथीले यसो गरेको छ होइन, पावलले यसो गरेको छ भनेको त्यो त्यत्तिकै त उयो भनेर लेखेको होइन। यो कुरा चाहिँ के तिमीहरूले नि यस्तै सम्झना गर्नुपर्छ प्रार्थनाद्वारा है, एकले अर्कालाई भेट्ने इच्छा गर्नुपर्छ। यी कुराहरू नै यिनीहरू नै हुन् धार्मिकताहरू है, यिनीहरू नै हुन् असल प्रेमहरू है। एकले अर्कालाई आफूलाई चाहिँ प्रेम गर्दा यहाँनिर भन्छ यूहन्नामा है, प्रेमको वचनहरू धेरै छ यहाँ। यूहन्नाको वचन हामीले है एकले अर्कालाई देखासेखी गरेर प्रेम गर्नुपर्छ यहाँनिर भनेको छ नि है। यहाँनिर त के यहाँनिर 4 आउनुहोस् त, पहिलो यूहन्ना 4:1 पढिदिनुहोस् त, ए 4:11।
प्रियहरू हो,
प्रियहरू हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ।
12।
परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध पारिएको हुन्छ।
यही कुरा है, एकले अर्काको तृष्णा, जसले प्रेम गर्छ है प्रभुमा रहेर है, प्रभुमा रहेर, मान्छेमा रहेर होइन, मान्छेको सुन्दरतामा रहेर होइन, मान्छेले गरेको भलो कुरामा गरेर होइन, प्रभुमा रहेर भने है, प्रभुमा रहेर जसले प्रेम गर्न सक्छ नि उसले चाहिँ के, उसले चाहिँ आफ्नो जीवनलाई सिद्ध पार्दै गएको हुन्छ है, सिद्धतामा गएको हुन्छ। अनि यही सिद्धताद्वारा चाहिँ हामी के जागो रहन सक्छौँ अनि उहाँलाई सम्झना गर्न सक्छौँ।
अनि यही प्रार्थना हामीले चाहिँ गर्नुपर्छ। आज यहाँनिर सरल तरिकाले प्रभुले सिकाउनु भएको छ है, हामीलाई बाटो देखाउनु भएको छ। विशेष गरी है प्रभु येशू ख्रीष्टद्वारा आज हामीलाई बाटो देखाएको कुरा पावल प्रेरितद्वारा है यहाँनिर लेखिएको कुराहरू, यहाँनिर चाहिँ यो पुस्तकहरू चाहिँ हामीलाई के यी कुराहरू चाहिँ लेखिएको मात्रै होइन, यसो छापिएको मात्रै होइन, हामीलाई चाहिँ के हिँडाउनको निम्ति यही वचनद्वारा हामी चाहिँ हिँड्नुपर्छ है, यही सम्झना गरेर। त्यसैले त है हामीले वचन पढ्नुपर्छ, पढेर मात्रै होइन, कतिले दिनरात पढेर चाहिँ अब आज्ञा पालन छैन भने त्यो कुरा चाहिँ है, आज्ञा पालन भनेको देखाउँदै यस्तो गर्दै म जान्दछु भन्ने कुरा होइन, हाम्रो मनमा राखेर यो कुराहरू चाहिँ जब हिँड्छौँ अनि आज्ञा पालन गर्छौँ भने अनि यो कुराहरू पुरा गर्दै जान्छौँ भने चाहिँ पक्कै पनि हाम्रो प्रार्थना सुनाइ हुन्छ अनि हाम्रो धार्मिकतामा हामी जागो रहन सक्छौँ। अनि यही कुराहरू है अझै यहाँनिर यहाँ चाहिँ कति कुराहरू चाहिँ है हाम्रो जीवनमा अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि ताडनाहरू आउँछ है हाम्रो जीवनमा चाहिँ के कति पटक चाहिँ हाम्रो जीवनमा के हुन्छ, यहाँनिर आउनुहोस् त। यहाँनिर प्रभुले चाहिँ है जसले चाहिँ अब कहिलेकाहीँ यस्तो हुन्छ कि मैले प्रार्थना गरिरहेको छु, म सङ्गति पनि गरिरहेको छु, मैले प्रभुको भाग पनि कहिले चोरेको छैन है, मेरो जीवनबाट चाहिँ प्रभुलाई पुरा रूपले मेरो जीवन दिइरहेको छु भन्दा भन्दै पनि हाम्रो जीवनमा कतिखेर है ताडना आउँछ है, कतिखेर। अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दा मान्छेलाई के हुन्छ, मैले यत्रो सेवा गर्दै पनि मलाई किन यस्तो भार आएको, किन परीक्षा आएको भन्ने कुराहरू हुन्छ। तर जब हाम्रो जीवनमा परीक्षा आउँदैन नि तबसम्म अझै पनि हाम्रो जीवन परिपक्वता हुँदैन भन्छ वचनले चाहिँ। यहाँनिर आउँछ त त्यही प्रकाशित वाक्य यहाँ त्यो अघिको हाम्रो 3 यहाँनिर कति भने 3:19 पदलाई पढिदिनुहोस् त।
जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म सताउँछु र ताडना दिन्छु।
जतिलाई
यसकारण जोसिला हौ र पश्चाताप गर।
यहाँनिर यही कुरा भन्छ है। यहाँनिर चाहिँ जतिलाई म प्रेम गर्छु त्यसलाई के अरे, अघि त भयो हामी प्रार्थनाको जीवन प्रार्थना गर्छौँ, हामी सम्झना गर्छौँ, हामी प्रभुको निम्ति निरन्तर सेवामा लागिरहन्छौँ है। तर पनि हाम्रो जीवनमा के हुन्छ अरे, ताडना पनि आउँछ भन्छ। तर किन रहेछ त्यस्तो जीवन त्यस्तो व्यक्तिलाई ताडना जब आउँछ भने त्यो चाहिँ प्रभुको प्रेमको सम्झना है, अझै पनि निखारियोस् है, अझै पनि निखारियोस् भन्नुको कारण कहिलेकाहीँ त हुरुरुरुरुरु गइरहेको हुन्छ। मै आफै पनि एउटा मेरो जीवनमा एउटा भोगाइ, बाइक साह्रै धेरै स्पिड चलाउनु मन लाग्थ्यो क्या मलाई, कसैले जित्यो भने साह्रै रिस उठ्थ्यो, खटडा भए पनि जति चापेर अरूलाई होइन, अरू कति स्पिड जान्छ होइन, अब कुद्दा त कति त्यो आरएक्स बाइक हुन्थ्यो 100 सीसीको त हो, मर्ने गरी गएको भनेको 80-90 हो, अब अरू गाडी 120को स्पिड कुदिन्छ, अनि त्यो अरूले छोड्यो भने आफूले जित्छु भनेर बिचबिचमै कुदाउँथ्यो क्या। कहिलेकाहीँ हाम्रो जीवन चाहिँ कस्तो हुन्छ भने नि, एउटा भन्नुको अर्थ सरल स्पिडमा गइरहेको गाडी होइन, गतिमा गइरहेको गाडी छ भने नि धेरै फ्री क्या, फ्रिडममा गइरहेको छ भने कतिको स्पिडमा जाँदैछ भन्ने कुरा कहिलेकाहीँ बिर्सिन्छ र के रोकिहाल्यो भने के रोक्ने अवस्था कन्डिसन हुँदैन र गाडी गुल्टेर यहाँनिर कति देखिन्छ नि है, 30 मिटर पर रोडदेखि गएर चाहिँ कच्चाकुचुक भइरहेको हुन्छ। त्यो चाहिँ के भन्दा ओभर स्पिड हुन्छ, थाहा हुँदैन क्या उनीहरूलाई त्यो स्पिड फ्री बाटो भएकोले गर्दाखेरि जब रोक्दाखेरि कन्ट्रोल हुँदैन र जम्प गरेर उछिटेर जान्छ। आज हाम्रो जीवनमा पनि सेवाकाई गर्दै जाँदाखेरि हाम्रो स्पिड गतिहरू धेरै होइन, सबै सेवाकाई भइरहेको हुन्छ, सबै सेवाकाई गरिरहेको हुन्छ, आत्मिक तरहले नै गरिरहेको हुन्छ, तर के ओभर स्पिड हुँदाखेरि के बा एक दिन यो लड्छ कि भन्ने हिसाबले चाहिँ प्रभुले चाहिँ कहिलेकाहीँ के ब्रेक लाउनुहुन्छ है। यो तटना भनेको चाहिँ हामीलाई सम्झनाको लागि। अनि यही कुरा यहाँनिर हिब्रू 12:6 कि कतिमा यहाँ आउनुहोस् त, हिब्रू 12 हिब्रू यही कुरा है, यहाँनिर हिब्रू 12:6 पदमा पढिदिनुहोस् त।
किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ अनि आफैले अपनाएको हरेक छोरालाई कोर्रा पनि लगाउनुहुन्छ।
यहाँनिर अर्को यहाँ 11 पदमा नि पढिदिनुहोस् त।
अनि कुनै पनि ताडना कहिले अहिलेलाई आनन्दमय होइन, तर दुःखजन्य नै देखा पर्छ, दुःखमय नै देखा पर्छ।
दुःखमय।
तरै पनि यस तालिमद्वारा अभ्यास भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ।
यहाँनिर चाहिँ है हाम्रो जीवनमा सेवाकाई गर्दै जाँदाखेरि किन चाहिँ मलाई मात्रै यस्तो प्रभु होइन, हामी कहिलेकाहीँ साह्रै पीडा लाग्छ सक्सेस नहुँदाखेरि है। अनि त्यतिखेर चाहिँ यो कुराले चाहिँ के अरे एकदम गाह्रो हुन्छ यो जीवन है, तर पनि त्यसको जीवनबाट चाहिँ के धार्मिकताको है, धार्मिकतामय फल है, धार्मिकताको शान्तिमय फल चाहिँ एक दिन के त्यसले चाहिँ दिन्छ। त्यो जीवनबाट चाहिँ, त्यो क्षणबाट चाहिँ अथवा त्यो भोगाइहरूबाट चाहिँ है आउँछ त्यो फल है, फल लाग्छ, फल दिन्छ त्यो कुराले चाहिँ भनेर भन्छ है। यहाँनिर कहिले पनि यहाँनिर तिमीहरूलाई भरपुर भएर चाहिँ तिमीहरूले यो कुराबाट चाहिँ तिमीहरूलाई आनन्द प्राप्त हुन्छ भनेको छैन काहीँ पनि वचनमा। तिमीहरूलाई दुःख त हुन्छ है, तिमीहरूलाई दुई दिन दुःख हुन्छ, तर के एक दिन तिमीहरू आनन्दमा तिमीहरू रमाउनेछौ। यो कुराहरू काहीँ पनि बाइबलमा चाहिँ के जसले दुःख भएको छ नि ख्रीष्टमा रहेर उसले मात्रै आनन्द प्राप्त गरेको छ भन्छ है। यहाँनिर यहाँ पछाडि पनि अनि यहाँनिर चाहिँ कति कुराहरू है हाम्रो जीवनमा चाहिँ आज प्रतिज्ञा गरेको कुराहरू हुन्छ है। यहाँनिर यहाँ अगाडि बालक र बालमको विषयमा पनि हेर्छौँ भने यहाँनिर उसले चाहिँ है हाम्रो जीवनमा यहाँ आउनुहोस् त गन्तीमा यो कुरालाई हेरौँ। थोरै मलाई यो कुराहरू सम्झना गर्नु मन लाग्यो। गन्ती टाइम गइसक्यो होला है। गन्ती कतिमा पो यहाँनिर यहाँ गन्ती 22-23 पदमा यहाँनिर गन्ती 23 को यहाँनिर कतिमा भने 8मा पढिदिनुहोस् त।
जसलाई परमेश्वरको श्राप दिनुभएको छैन, परमेश्वरले श्राप दिनुभएको छैन, उसलाई म कसरी श्राप दिउँ?
परमेश्वरले
अनि जसलाई परमप्रभुले धिक्कार्नु भएको छैन, उसलाई म कसरी धिक्कारौँ?
अनि यहाँ माथि 7मा पनि पढिदिनुहोस् त, अनि क्लियर हुन्छ।
अनि बालामले आफ्नो आह्वान टिपेर भने, मोआबका राजा बालाकले मलाई अरामबाट अर्थात् पूर्वका पहाडहरूबाट यसो भन्दै ल्याए, आओ याकूबलाई मेरो निम्ति श्राप देऊ अनि आओ इस्राएलको विरोधमा बोल।
यहाँनिर चाहिँ के, यहाँनिर चाहिँ है यहाँनिर बालकलाई जबसम्म चाहिँ यहाँनिर चाहिँ एउटा यहाँनिर श्राप दिनु लाउँछ। यहाँनिर यहाँ दुईटा कुरा यहाँनिर माथि 5मा पनि पढिदिनुहोस् त।
अनि परमप्रभुले बालामको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालाक कहाँ फर्केर जाऊ र यसो भन।
6 पनि।
तब तिनी उनी कहाँ फर्केर आए अनि हेर, उनी आफ्नो होम बलिनेर उभिरहेका थिए, उनी र मोआबका सबै शासकहरू।
7।
अनि बालामले आफ्नो दुष्टता टिपेर भने, मोआबका राजा बालाकले मलाई अरामबाट यथार्थ पूर्वका पहाडहरूबाट यसो भन्दै ल्याए, आओ याकूबलाई मेरो निम्ति श्राप देऊ अनि जाऊ इजरायलको विरुद्धमा बोल।
यहाँनिर है हामी पनि कहिलेकाहीँ हाम्रो जीवनमा है श्राप भन्ने कुरा चाहिँ जब अरूलाई नकारात्मक सोच्छौँ है, कति कुरा सही कुरा पनि है हामी बोल्दैनौँ। आज मानिसको डरले, मानिसलाई आदर गर्ने विचारले है, आज मान्छेलाई चाहिँ आदर गरेर हामी जब हिँड्छौँ भने मण्डलीमा पनि अनि है हाम्रो परिवारमै पनि एउटा शिक्षा, अब हाम्रो बाबाहरू अहिले जीवितै हुनुहुन्छ, कस्तो खालको एउटा नेचर, एउटा स्वभावहरू अथवा त्यहाँको एउटा हाम्रो भनौँ न त्यो परिवारमा एक खालको यस्तो छ कि अझै पनि छ। विशेष गरी अब पश्चिममा कस्तो के छ, हाम्रो राई लिम्बू बिच चाहिँ कस्तो छ भने अझै पनि बाउहरूलाई राइट कुरा भए पनि होइन हौ बाउ, यसो त यसो गर्ने त होइन त, यो त गलत हो भन्नु नहुने क्या। त बाठो हुन्छस्, तँ ठुलो कि म ठुलो, तँ बाउ कि म, अब राइट कुरा गर्दा पनि के भन्नु नदिनेहरू है, यस्तो खालको प्रविधिहरू अझै पनि छ। अनि हामीले चाहिँ के जबरजस्ती भए पनि के बाउहरूको कुरा सुनेर होइनलाई पनि हो नै भन्नुपर्छ यसको अर्थ भने क्या। तर गलत गलत नै, यो कुराहरू चाहिँ प्रभुमा हुँदैन भन्छ है। यो कुराहरू चाहिँ के प्रभुमा हुँदैन, हाम्रो जीवनमा हो भने हो, होइन भने होइन भन्नुपर्छ। अनि यहाँ कुरा, यही कुरा यहाँनिर चाहिँ के जब चाहिँ यहाँनिर जुन कुराहरू चाहिँ आज यसले चाहिँ के जनाउँछ भन्दाखेरि हामीले चाहिँ उनीहरूले गरेको कुरा हो भनेर भन्दा पनि हामीले चाहिँ के कहिलेकाहीँ गलत कुराहरू, गलत निर्णयहरू चाहिँ हामीले के गर भन हो भन्दाखेरि भन्नु हुँदैन। अनि मात्रै हामी चाहिँ के गर्ने रहेछौँ यो कुरामा चाहिँ 11 पदमा पढिदिनुहोस् त आएर।
वहाँ बालाकले बालामलाई भने, तपाईँले मलाई के गर्नुभएको? मैले तपाईँलाई मेरा शत्रुहरूलाई श्राप दिन भनी ल्याएँ, अनि हेर्नुहोस्, तपाईँले त तिनीहरूलाई आशिषै आशिष दिनुभएको छ।
यहाँनिर यो कुराहरू है, जबसम्म चाहिँ हामीले चाहिँ यो कुराहरू यहाँनिर यति क्लियरली रूपमा लेखेको छ नि है, यो चाहिँ हाम्रै निम्ति है, हामीलाई एउटा यो सम्झनाको पुस्तक, जीवनको पुस्तक है, यो धार्मिकताको पुस्तक है, यो पवित्र पुस्तक हाम्रो निम्ति छोडिदिनु भएको छ कि हाम्रो जीवनमा चाहिँ लागू गर्नुपर्छ है तिमीहरूले, अनि म चाहिँ तिमीहरू चाहिँ सिद्धतातर्फ जान्छौ भनिकन चाहिँ यी वचनहरू लेखिएको वचनहरू हुन् है। कहिलेकाहीँ हामीले चाहिँ के यही कुराहरूको सम्झना गर्दैनौँ अनि के आफ्नै विचारमा राम्रो हुनको निम्ति, एकछिन लागि भाइको निम्ति, दिदीको निम्ति, दाईको निम्ति है, अनि बडाबडीहरूको निम्ति हामी चाहिँ राम्रो बनिनको निम्ति चाहिँ प्रभुको वचनबाट चाहिँ नाङ्नु हुँदैन है तिमीहरू भन्नु खोजेको। अनि मात्रै यी कुराहरूले चाहिँ के गराउँछ हामीलाई अनि जागो रहने है, नत्र भने त हामी बिस्तारै बिस्तारै बानी हुन्छ नि त होइन, हामीले गलत कुरा गर्नु शिक्षा अनि घमण्ड, हाम्रै परिवारमा पनि जित्नै पर्ने हाम्रै बाबा बाउखालहरू मान्छेलाई चाहिँ कुट्नु पायो भने है, कुटेर आयो भने पुरा रमाउनेहरू परिवारहरू। अनि यो कुराले चाहिँ के गलत सिकाइराखेको थियो नि त है, अनि मूर्खतामा। अनि हामी पनि यस्तै परमेश्वरको वचनलाई चाहिँ जबसम्म यो कुराहरू हामी राइट तरिकाले हाम्रो जीवनमा चाहिँ एप्लाई गर्दैनौँ तबसम्म हामीले चाहिँ परमेश्वरको वचनलाई बुझ्दैनौँ। हामी झन् पछि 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 पर्छौँ। अनि हाम्रो चाहिँ के प्रार्थना त कता जान्छ जान्छ है, के प्रार्थना गर्ने त्यस्तो हो है हाम्रो जीवन छ भने। त्यही भएर हामी चाहिँ के त्यसैले चाहिँ हामी आज प्रार्थना गर्छौँ। यहाँनिर आउनुहोस्, अब एउटा वचन हामी हेर्छौँ अनि हामीले प्रार्थनामा जानेछौँ। हामी आउनुहोस् यहाँनिर, यहाँनिर थेसलोनिकीकै वचनमा, यहाँनिर धेरै वचनहरू त छन्, त्यही हो, अब मनमा पनि छ तर पस्केर जान्नु चाहिँ अलिक नजान्ने भान्से भइएछ है। तपाईँहरूले त्यही भएर प्रार्थनाद्वारा चाहिँ प्रार्थना गरेर सकेसम्म बुझ्ने कोसिस गर्नुपर्छ है। अनि यहाँ आउनुहोस्, यहाँनिर माफ गर्नुहोस्, यहाँ थेसलोनिकीको कतिमा पो थियो, यहाँनिर त्यही यहाँ 3 को 10 पदलाई पढेर अनि हामी प्रार्थनामा जान्छौँ।
तिमीहरूको अनुहार देख्न पाऊँ र तिमीहरूको विश्वासमा जे घटी छ सो पूरा गर्न पाऊँ भनेर हामी रात दिन खुबै प्रार्थना गरिरहन्छौँ।
हुन्छ, हामी प्रार्थनामा जानेछौँ। हुन्छ, छोटो वचन प्रभुले आशीर्वाद गर्नु। हस् त सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।